नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पूजा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। प्रधानमन्त्री सुशीला कार्कीले लिनुभयो लुम्बिनीको चुनावी सुरक्षाबारे जानकारी। चुनौती चिर्दै भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न निर्देशन। मतदान बहसमा बुटवलका महिला। बुटवलको श्रीराम नगरका महिलाहरू विकास र रोजगारीमा जोड्दै उम्मेद्वारलाई मतदान दिने तयारीमा। 5 वर्षमा 100 खर्बभन्दा माथिको आर्थिक वृद्धि गर्ने प्रमुख दलका घोषणापत्र दलहरूले भनेकै आधारमा सम्भव होला प्रश्न। उत्तरी थाइल्यान्डमा 72वटा बाघको मृत्यु। घातक भाइरस र ब्याक्टेरियाको संक्रमणले पार्कमा पालिराखेका बाघको मृत्यु भएको भनाई। र आहारारा पोखरा गोल्ड कप फुटबलको उपाधि आयोजक सहारा क्लब पोखरालाई जितसँगै पायो 14 लाख रुपैयाँ नगद पुरस्कार र सिल्ड।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले लुम्बिनीको चुनावी सुरक्षाबारे जानकारी लिनुभएको छ। उहाँले चुनौती चिर्दै भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न निर्देशन दिनुभयो। एक रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले लुम्बिनी प्रदेशमा खुल्ला सिमाना, अवैध हतियार, दलीय मुठभेड र निर्वाचनमा भाग नलिने समूह चुनौतीका रूपमा देखिएको बताउनु भएको छ। शनिबार बुटवलमा आयोजित लुम्बिनी प्रदेशको चुनावी माहौल र आवश्यक सुरक्षा रणनीतिबारे सुरक्षाकर्मी तथा सरोकारवालाहरूको अन्तर्क्रियामा बोल्दै प्रधानमन्त्री कार्कीले यस्तो बताउनु भएको हो। लुम्बिनी प्रदेशका प्रहरी प्रमुख, सेना प्रमुख, प्रमुख सचिव एवं प्रमुख जिल्ला अधिकारीहरूको सुरक्षा ब्रिफिङपछि बोल्दै प्रधानमन्त्री कार्कीले अवैध हतियार र साना हतियारको जोखिमबाट सचेत रहन आग्रह गर्नुभयो। प्रधानमन्त्री कार्की चुनाव भाँड्न दुर्गा प्रसाई जस्तो फ्याट्ट बोलिहाल्ने व्यक्तिको नाम लिएर असुरक्षा र अराजकताको हल्ला फैलाउन लागेको हुँदै यस्ता हल्लाको पछाडि नलागी आफ्नो सुरक्षा मजबुत बनाउन निर्देशन दिनुभयो। कार्कीले आफ्नो अस्तित्व बचाउन जनमत नभएका केही दल र समूहले पनि अरू चुनावमा जस्तै यो चुनावमा पनि असुरक्षाको हल्ला चलाएको हुँदै यस्ता समूहको हल्ला चिरेर अगाडि बढ्न सुरक्षाकर्मीहरूलाई निर्देशन दिनुभयो।
अब दल बीचको झडपमा चाहिँ त पहाडतिर चाहिँ त देखिएन, यो तराई तराईतिर चाहिँ अब हुन्छ नि दुई तिनवटा पार्टीहरू अलि बढी सक्रिय र उनीहरू प्रभावकारी छन्। त्यो पार्टी बिचमा चाहिँ कसले जित्ने कसले हार्ने त्यो बिचमा केही केही खेल गर्न खोज्नु र त्यही चाहिँ झडपको रूपमा चाहिँ परिणत हुनु त्यो हामीले अब एउटा आशंका गर्ने ठाउँ चाहिँ हो। नहुन पनि सक्छ, हुन पनि सक्छ, तर यो कुरालाई तयारी त हुनु पर्यो नि। अब हिजो अस्ति एउटाको पार्टीको अर्कोले झन्डा जलायो भन्ने यस्ता कुरा पनि आएछ, त यस्तो किसिमको आउन सक्छ। त्यसैले यसको लागि तयारी हुनुपर्ने चाहिँ हो।
प्रधानमन्त्री कार्कीले हिमाल, पहाड र तराईका जिल्ला रहेको लुम्बिनी आफै सम्भावना र चुनौती बोकेको प्रदेश रहेको बताउँदै निर्वाचनमा हुने चुनौती र त्यसका तयारीमा पनि कुनै कसर बाँकी नराख्न निर्देशन दिनुभयो। उहाँले दाङमा पार्टीका झण्डा च्यातिएको प्रसङ्गमा कुनै दलबीच हुन सक्ने झडप र मुठभेडलाई निगरानीमा राख्न निर्देशन दिनुभयो। अन्तर्क्रियापछि बोल्दै लुम्बिनी प्रदेशका प्रमुख सचिव कृष्ण प्रसाद कामरीले तिनै तहका सुरक्षा अधिकारीको समन्वयमा लुम्बिनीमा चुनाव सुरक्षा चुस्त राख्ने काम गरिरहेको बताउनुभयो।
यो आसन्नमा प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा सम्मान्यज्यूबाट हाम्रो ब्रिफिङ, हामीले चाहिँ बाह्रै जिल्लामा के तयारी भइरहेको छन् सुरक्षा निकायसँग र विशेष गरी प्रदेशमा यो निर्वाचन सम्बन्धी कमान्ड पोस्ट गठन भएको छ, निर्वाचन सेल गठन भएको छ। त्यससँग संवाद गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको हामीलाई निर्देशन प्राप्त भएको छ। यो चुनावलाई शान्तिपूर्ण रूपमा सफल बनाउनको लागि हामीले सबै सुरक्षा निकायहरू, विशेष गरी सबै जिल्लामा जिल्ला सुरक्षा समिति, प्रमुख जिल्ला अधिकारीज्यूहरू, हामी सबैलाई यहाँ इन्भाइट गरेका छैनौँ। हामीले सिम्बोलिक रूपमा यहाँको वरिपरि चारवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरू पनि आउनुभएको थियो। सबै अब हाम्रो नेपाली सेनाबाट चाहिँ प्रधानमन्त्रीज्यूबाट हामीलाई यो निर्वाचनलाई शान्तिपूर्ण रूपमा निष्पक्ष रूपमा सञ्चालन सम्पन्न गर्नको लागि चाहिँ निर्देशन प्राप्त भएको छ र हामी अझै हामीलाई हौसला प्राप्त भएको छ। हामी कटिबद्धताका साथ हाम्रो एउटा कार्य जिम्मेवारी छ। यो फागुन 21 गते निर्वाचन सम्पन्न गर्न हामी सबै यसमा लाग्नेछौँ।
उहाँले जनसङ्ख्या, फरक समुदाय र खुल्ला सीमाका कारण रूपन्देही, कपिलवस्तु र बाँकेमा थप संवेदनशीलता अपनाएको समेत जानकारी दिनुभयो। प्रधानमन्त्री कार्की बुटवलपछि बुद्ध जन्मस्थल लुम्बिनीमा जानुभएको थियो, जहाँ मायादेवी मन्दिर लगायत भ्रमण गरी आजै काठमाडौँ फर्किनु भएको छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले शनिबार लुम्बिनी भ्रमण गर्नुभएको छ। उहाँले लुम्बिनीमा के गर्नुभयो, एक रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले शनिबार लुम्बिनी स्थित मायादेवी मन्दिरको अवलोकन भ्रमण गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले थाइल्यान्ड सरकारले निर्माण गरेको गुम्बा संग्रहालय, वज्रयान मन्दिर र विश्व शान्ति स्तूपको अवलोकन गर्नुभएको छ। भ्रमणका क्रममा उहाँले लुम्बिनीको संरक्षणका कामलाई अझ व्यवस्थित र प्रभावकारी बनाउनुपर्ने सुझाव दिनुभयो। प्रधानमन्त्री कार्कीले लुम्बिनी नेपालको मात्र नभई विश्वकै साझा सम्पदा भएको उल्लेख गर्दै यसको विकास गर्दा मौलिकता, शान्ति र धार्मिक सहिष्णुतालाई केन्द्रमा राख्नुपर्ने बताउनुभयो। लुम्बिनी विकास कोष स्थानीय र सरोकारवालाबीच समन्वय गरेर दीर्घकालीन गुरुयोजना प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। प्रधानमन्त्रीलाई लुम्बिनी विकास कोषका सदस्य सचिव दीपक श्रेष्ठ लगायत पदाधिकारीले स्वागत गर्दै लुम्बिनीको गुरुयोजना र कोषका गतिविधिबारे जानकारी गराउनु भएको थियो। बुटवल टुडे टिभीको लागि राधेश्याम विश्वकर्मा, भैरहवा।
विकास र रोजगार। चुनाव नजिकिँदै जाँदा बुटवलका सर्वसाधारण महिलाहरू मतदान बहसमा जुटेका छन्। बुटवलको श्रीराम नगरका महिलाहरू विकास र रोजगारीमा जोड्ने उम्मेद्वारलाई मतदान गर्ने तयारीमा छन्। एक रिपोर्ट।
बुटवल 2 श्रीरामनगर टोलका यी महिलाहरू कुनै सभा वा बैठकमा बसेका होइनन्। नजिकै आएको प्रतिनिधि सभामा कसलाई भोट हाल्ने भनेर छलफल गरिरहेका हुन्। विगतका चुनावमा श्रीमान, बुवा वा छोराले जुन चुनाव चिन्हमा भोट हाल्न लगायो त्यसैमा चुपचाप छाप लगाउने गरेका यी महिलाहरू अहिले भने आफूले नेता छानेर भोट हाल्ने योजनामा छन्। यसका लागि श्रीरामनगर टोलका महिला दिदीबहिनीहरूले दिनौंजसो समय मिलाएर घर नजिकै चोकमा बसेर सामूहिक छलफल गर्छन्।
यो हामी दिदीबहिनीहरू जहाँसुकै जुनसुकै पार्टीमा आस्था राखे तापनि एक ठाउँमा त आस्था राखेका हुन्छौँ हामीले, जुनसुकै पार्टीमा आस्था राखे तापनि हामी दिदीबहिनी एक ढिक्का भएर जानुपर्छ पहिलो त। र अर्को कुरो जुनसुकै पार्टीमा पनि महिला तपाईँले देख्नुहुन्न, अहिलेसम्म मैले देखेको छैन है, नगर प्रमुख अब महिला भएको, पार्टीको पनि नगर इन्चार्ज महिला भएको, जिल्लामा अध्यक्ष महिला भएको त्यस्तो देखिएको छैन। र सहजै कुनै पनि पार्टीले महिलालाई नगर अध्यक्ष, जिल्ला अध्यक्षमा स्वीकार्न सकिरहेको अवस्था छैन। काम गर्ने बेलामा चाहिँ महिलाहरूले धेरै गर्ने र श्रेय दिने सवालमा हामीलाई जहिले पनि पछाडि पार्ने, पार्टीगत रूपमा पनि हामी पछाडि पर्ने, अब घरमा गृहिणी हुँदा पनि पछाडि पर्ने, जसले महिलालाई हौसला दिन्छ, महिलालाई श्रेय दिन्छ त्यही पार्टीलाई जिताउनुपर्छ भन्ने मान्यता छ।
छलफलमा महिलाहरूले उम्मेद्वारका प्रतिबद्धता, विकासका एजेन्डा, महिलाको सहभागिता र सशक्तिकरण, स्थानीय तहको विकास, रोजगारी सृजना, स्वास्थ्य र शिक्षा जस्ता विषयमा एक आपसमा खुलेर बहस गर्छन्। उनीहरू कुनै दलबाट प्रभावित छैनन्, तर अबको निर्वाचन मार्फत 5 वर्षको लागि थाई सरकार होस् भन्ने चाहन्छन्।
जुनै सरकार आए पनि 5 वर्ष एउटा सरकारले टिकुस् के, एउटा पार्टीले टिकुस् र यो देशमा रोजगारी खुलुस्। पटक पटक हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशीको दास हुन नजाउन्। हामी पनि घरमा बसेर उस्तै पर्ने पनि कसै घरमा चुलो बल्दैन के, हामीलाई राम्रो गरेर खाने एउटा कल कारखाना छैन, एउटा कुनै फ्याक्ट्री छैन, कुनै केही छैन। बाटोघाटोले मात्रै पनि हुन्न कि फ्याक्ट्री पनि चाहिन्छ। अहिले कल कारखाना फ्याक्ट्रीहरू भयो भने दिनभरि काम गरेर आएर साँझ पख छोराछोरीलाई राम्रोसँग पकाएर खुवाउन महिलाहरूको पनि हिम्मत हुन्छ।
बुटवल 2 श्रीरामनगर टोलका बासिन्दा धेरैजसो मध्यम वर्गका छन्। हरेक जसो घरका पुरुष कमाउन विदेश गएका छन्। नेपालमै गरिखाने वातावरण मिलोस् भन्ने धेरैको चाहना छ। अझ परदेशिएका सन्तान वा आफन्त स्वदेश फर्काउन जुन उम्मेद्वारले एजेन्डा ल्याउँछन् उसैलाई सहयोग गर्ने हो भन्ने यहाँका धेरै मतदाताको मत छ।
जसलाई भोट दिए पनि नेपालमा छोराछोरीले राम्रो जागिर पाउनु, सँगै बस्न पाइन्थ्यो भन्ने मेरो इच्छा छ। धेरैपल्ट भोट हालियो, अब हामीले सोचे जस्तो भएको छैन।
हाम्रो लागि जसले राम्रो काम गर्छु भनेर आउनुहुन्छ उहाँहरूको लागि नै हामीले साथ सपोर्ट गरेर हामीले अगाडि बढाउनु छ उहाँहरूलाई।
श्रीरामनगर टोलका महिलाहरूले चुनाव र नेता छनौटका बारेमा गर्ने यस्तो नियमित चुनावी छलफलले उनीहरूको राजनीति र मताधिकारप्रतिको सचेतना बढेको देखिन्छ। नियमित छलफलले महिलाहरूमा राजनीतिक सचेतनासँगै सामुदायिक एकता पनि मजबुत बनाएको छ। सचेत मतदाताले नै सक्षम नेतृत्व चयन गर्न सक्छन्। त्यसैले यी महिलाले जस्तै अन्य मतदाताले पनि मतदानबारे समयअनुसार सामूहिक छलफल तथा सहकार्य गर्न जरुरी छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।
नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भुसालले शनिबार बुटवलमा पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलनमा के गर्नुभयो नेता भुसालले, एक रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भुसालले निर्वाचन अपरिहार्य रहेको बताउनु भएको छ। यो निर्वाचन नेपाली जनताले चाहेको नभई संवैधानिक तथा लोकतान्त्रिक प्रक्रियाको असाधारण परिस्थितिका कारण अपरिहार्य बनेको बताउनु भएको हो। बुटवलमा आयोजित पत्रकार सम्मेलनका क्रममा उहाँले मुलुकले सामना गरेको विध्वंसकारी घटनाबाट शिक्षा लिनुपर्ने बताउनुभयो। राजनीतिक पार्टीहरूको नालायकीपनलाई उजागर गरी राष्ट्रिय संकल्प गर्नुपर्ने भए पनि त्यसो नगरी निर्वाचनमा जाने तयारीले समस्या लुकाउने काम मात्र भएको बताउनुभयो। उहाँले प्रमुख राजनीतिक नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायतका राजनीतिक तथा आर्थिक नीतिहरूलाई नालायकीको संज्ञा दिँदै आलोचना गर्नुभयो। यस्ता नालायकीले मुलुकलाई सङ्कटमा पुर्याएको र इतिहासमा यसलाई स्थापित भविष्यमा दोहोरिन नदिने संकल्प गर्नुपर्ने उहाँको मत छ।
सर्वाङ्ग साबित गरिसकेका छन्। नयाँहरूलाई लायकी नै चाहिँदैन, उनीहरू लायक नै हुनुपर्नेछ। यस्ताले जसले जिते पनि चारवटा सिट कसले जित्छ र कसले जित्दैन भन्ने कुराले राष्ट्रको कुनै समस्या समाधान हुनेवाला छैन। अन्त्यत यो दुःख राष्ट्रले, यो 40 वर्ष राष्ट्रले दलाल पुँजीवादको जुन बाटो हिँड्यो, यो बाटो फेर्ने कुरा कसैले पनि गर्दैन। त्यस अर्थमा रविजी, त्यस अर्थमा हाम्रो ओलीजी, त्यस अर्थमा हाम्रो गगनजी, त्यस अर्थमा हाम्रो प्रचण्डजी एउटै हुन्। त्यस अर्थमा घोषणापत्रका हिसाबले हामी नेकपा संयुक्त प्रतिपक्ष हो, वामपन्थ हो, हाम्रो दाबी यो।
नेता भुसालले गौरीबहादुर कार्की नेतृत्वको आयोग जस्ता प्रक्रियाले पनि यथार्थ उजागर नगर्ने आशंका व्यक्त गर्नुभयो। भुसालले यो अवसर गुमाएर मुलुक भू राजनीतिक दबावमा रहेको सानो राष्ट्रका रूपमा कमजोर बन्दै गएको बताउनुभयो। उहाँले निर्वाचनपछि पनि पुरानै प्रवृत्ति दोहोरिने र विकासको पराश्रित बाटोले रोजगारी नदिने, बिचौलिया तन्त्र बलियो हुने, सुशासन नहुने चेतावनी दिनुभयो। नेता भुसालले राजनीतिलाई घरेलुकरण गर्नुपर्ने, पश्चिमेली मोडलबाट मुक्त भएर नेपाली बाटो खोज्नुपर्नेमा जोड दिनुभयो। मुलुकको मूल समस्या परनिर्भर विकास, दलाल पुँजीवाद र बिचौलिया तन्त्र भएको भन्दै बौद्धिक वर्ग तथा राजनीतिक कर्मीहरूलाई यस्ता प्रश्न उठाई निकास दिन आह्वान गर्नुभयो। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् 5 वर्षमा 100 खर्बभन्दा माथिको आर्थिक वृद्धि गर्ने प्रमुख दलका घोषणापत्र दलहरूले भनेकै आधारमा सम्भव होला प्रश्न।
थाइल्यान्डमा 72वटा बाघको मृत्यु। घातक भाइरस र ब्याक्टेरियाको संक्रमणले पार्कमा पालिराखेका बाघको मृत्यु भएको भनाई। र आहारारा पोखरा गोल्ड कप फुटबलको उपाधि आयोजक सहारा क्लब बुटवललाई जितसँगै पायो 14 लाख रुपैयाँ नगद पुरस्कार र सिल्ड।
मात्र रु 99 मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। 5 वर्षमा 100 खर्बभन्दा माथिको आर्थिक वृद्धि गर्ने प्रमुख दलका घोषणापत्रमा उल्लेख छ, तर दलहरूले भनेकै आधारमा सम्भव होला प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
प्रमुख राजनीतिक दलहरूले जारी गरेका घोषणापत्रमा आगामी 5 वर्षभित्र नेपालको अर्थतन्त्रको आकार 100 खर्बको बनाउने महत्वाकांक्षी योजना अघि सारेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कम्युनिस्ट पार्टी लगायतका दलले आगामी 5 वर्षमा मुलुकको आर्थिक सूचकाङ्क मात्र नभई जीडीपी बढाउने भिजन र योजना अघि सारेका छन्। तर दलहरूले भनेकै आधारमा मुलुकको वर्तमान अवस्था र सामर्थ्यले 5 वर्षमा 100 खर्बभन्दा माथिको आर्थिक वृद्धि सम्भव छ त? नेपालको वर्तमान अर्थतन्त्र 62 खर्ब हाराहारीको छ। यो वर्ष 65 खर्ब पुर्याउने लक्ष्य थियो, जुन पूरा हुने सम्भावना न्यून छ। 6% आर्थिक वृद्धिको लक्ष्य पूरा हुने सम्भावना पनि कमै छ। यस्तो अवस्थामा दलहरूले आगामी 5 वर्षमा नेपालको अर्थतन्त्र 100 खर्ब हाराहारी पुर्याउने भनेका छन्, जसका लागि नेपालले अहिले 4 देखि 5% को हाराहारीमा रहेको आर्थिक वृद्धिलाई निरन्तर 7%मा पुर्याउनुपर्छ। यसका लागि कुन क्षेत्रमा कस्तो वृद्धि तथा सुधारको आवश्यकता छ त? निजी क्षेत्रको लगानी सङ्कुचन भइरहेका बेलामा दलहरूले भने आगामी 5 वर्षभित्रमै 100 खर्बको अर्थतन्त्र बनाउने भनेका छन्, जसका लागि नेपालमा ठूलो मात्रामा लगानी बढाउने मात्रै नभई संस्थागत सुधारमा पनि जोड दिनुपर्छ। बैंकमा थुप्रिएर बसेको लगानी मात्रै होइन, सरकारी खर्चमा पनि वृद्धि गर्नुपर्छ। अहिले 62 खर्बको हाराहारीमा रहेको अर्थतन्त्र 100 खर्ब पुर्याउने हो भने अब बजारमा वार्षिक 22 देखि 27 खर्ब लगानीको रूपमा जानुपर्ने विज्ञहरू बताउँछन्। विगत 3 वर्षको तथ्याङ्क हेर्ने हो भने कुल ग्रास उत्पादनको 24% मात्रै नेपालमा लगानी भइरहेको छ। अर्थतन्त्रको आकार 100 खर्ब पुर्याउन यस्तो लगानी बढाएर कम्तीमा 40% पुर्याउनुपर्छ। यसका लागि सरकारी निकायको संस्थागत सुधार र विद्यमान ऐन कानून संशोधन गरी विकास खर्च बढाउनुपर्छ। निजी क्षेत्रको मनोबल उकास्नुपर्ने छँदैछ। सम्भावनाको क्षेत्र रहेको ऊर्जामा सरकारले 5 वर्षमै 32 खर्ब लगानी बढाउनुपर्छ। साथै पीपीएका लागि आवेदन गरेका 15,126 मेगावाट आयोजनाका तत्काल पीपीए गर्नुपर्छ। त्यसैगरी पर्यटन क्षेत्रमा वार्षिक 10 लाखबाट बढाएर 50 लाख पुर्याउनु पर्ने देखिन्छ र स्वदेशमै उत्पादनमै आधारित उद्योगको क्षमता विकास गर्नुपर्नेछ भने भइरहेका खानी उत्खननदेखि सुस्त रहेको प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउनु पर्नेछ। नेपालमा धार्मिक, हिमाली, साहसिक र उच्च खर्च गर्ने पर्यटकको सम्भावना भएकाले बुटवल नारायणगढ, चन्द्रौटा भक्तपुर, धुलीखेल, काठमाडौँ निजगढ, द्रुत मार्ग र कालीगण्डकी करिडोर जस्ता निर्माण योजनाहरू समयमै निर्माण सम्पन्न गर्नुपर्नेछ। भैरवादेखि मुक्तिनाथ सडक मार्गबाट पनि पर्यटक जान सक्ने भएकाले त्यसको निर्माण पनि समयमै सक्ने हो भने स्थानीयको आयस्तर पनि सुधार हुन्छ। दलहरूले 5 वर्षमा अर्थतन्त्रको आकार 100 खर्बको योजना ल्याउँदा त्यसका लागि पूरा गर्नुपर्ने आधारका बारेमा भने प्रष्ट बोलेका छैनन्। दलले घोषणापत्र ल्याउने मात्र होइन, त्यसको कार्यान्वयन पनि खोजिनुपर्छ। बुटवल टुडे टिभीका लागि आर्थिक रिपोर्ट।
पुलमुनि के हुन्छ तपाई भन्नुहोला पानी। बुटवलमा हेर्नुस् पुलमुनि बस्ती छ। एक रिपोर्ट।
यो बुटवलको तिनौ नदी पुलमुनिको बस्ती हो।
पुललाई नै छानो बनाएर यहाँ दर्जनौ घर बनेका छन्। करिब 20-22 वर्ष अघिदेखि यो पुलमुनि बस्ती बस्न सुरु गरेको स्थानीय बताउँछन्। बस्तीमा बसोबास गर्दै आएका स्थानीयहरू राजनैतिक दलहरूबाट पटक पटक आश्वासन पाउँदै आए पनि ती आश्वासन व्यवहारमा पूरा नभएको बताउँछन्। समयसँगै यहाँ स्थानीयहरू व्यवस्थित हुँदै बस्न थालेका छन्। अहिले यहाँ ठूला ठूला घर निर्माण भइसकेका छन्। त्यसैले आफ्नो लगानी यही भएकाले उनीहरूलाई सजिलै छोड्न सक्ने अवस्था नभएको स्थानीय बताउँछन्। यी बस्तीहरूमा बिजुली, खानेपानी, सडक जस्ता आधारभूत पूर्वाधारहरू निर्माण भइसकेका छन्। बुटवल उपमहानगरपालिकाभित्र केही व्यवस्थित क्षेत्रका सडकहरू लथालिङ्ग अवस्थामा छन् भने यी अव्यवस्थित भनिएका बस्तीका सडकहरू ढलान तथा कालोपत्रे भएर चिटिक्क देखिन्छन्। झट्ट हेर्दा अव्यवस्थित बस्तीको अनुभूति नै हुँदैन। अहिले उनीहरूलाई लालपूर्जाको आशा हराइसकेको छ, किनकि यो पुलमा सिग्नेचर पुल निर्माणको अवधारणा अगाडि बढिसकेको छ। हरेक निर्वाचनमा लालपूर्जाको आश्वासन दिँदै भोट माग्न आउने राजनैतिक दल र उम्मेद्वारहरू निर्वाचन सकिएसँगै हराउने गरेको उनीहरूको गुनासो छ। अहिले चुनावी सरगर्मी चुलिँदै गए पनि यसपटक भने भोट माग्न कुनै दल वा उम्मेद्वार नआएको स्थानीय बताउँछन्।
जेठाजुहरू बसेको त यहाँ धेरै वर्ष भयो होइन। म चाहिँ 60 सालमा बिहा गरेर आएको। यो तिनौ पुलको एकदम टेन्सन लाग्छ। अब बन्छ बन्छ भन्नुहुन्छ, अब बसेको यत्रो साल भयो, अब यहाँबाट छोडेर फेरि अन्त जान मन लाग्दैन। अब बजारको नजिक छ होइन, हस्पिटल सुविधा छ, त्यही देखेर पनि जान मन लाग्दैन। अब यत्रो खर्च गरेर बनाएको छ, 10-12 लाख खर्च भइसक्यो यी बनाउँदा पनि, हेर्नु 2-3 चोटि बनाउँदा। त्यही भएर अब म त झन् एकल महिला पनि हो, त्यही भएर अब बन्यो कि नबन्यो फिक्स राम्रोसँग कुरा गरिदिए हुन्थ्यो, त्यही छ। अनि बन्यो भने नि यसो हामीले यत्रो खर्च गरेको हामीलाई खर्च दियो हुन्, जो नेताले जिते पनि हामीलाई त्यही हो। आउनु भएको छैन, म त त्यही हो, मेरो घरको यो ठ्याक्कै हो। मलाई जति खर्च भएको मलाई त्यति मेरो खर्च दिए पनि म त त्यसैमा खुसी छु। सकभर नजाओस् मेरो घर, म अब यत्रो साल यहीँ बसिरहेको, छोड्न मन पनि लाग्दैन यहाँदेखि। अनि अब नेताहरू त कोही पनि आउनु भएको छैन अहिलेसम्म, कोही आउनु भएको छैन। आएपछि चाहिँ मेरो इच्छा चाहिँ यही छ, यहीँ बस्न पाऊँ भनेको छु मैले चाहिँ। बसिरहेको ठाउँ छोड्न मन छैन। कि लागेको खर्चहरू दिनुभएको होस्, यत्रो सालमा बसेको होइन, अनि व्यवस्थित गरिदिनु भएको होस्, त्यही नै छ मेरो इच्छा चाहिँ।
निर्वाचन नजिकिएकाले घर दैलोमा भोट माग्न आउने उम्मेद्वारसँग व्यवस्थित बसोबास र स्थायी समाधानको माग राख्ने स्थानीयहरू बताउँछन्। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। प्रधानमन्त्री सुशीला कार्कीले लिनुभयो लुम्बिनीको चुनावी सुरक्षाबारे जानकारी। चुनौती चिर्दै भयरहित वातावरण चुनाव सम्पन्न गर्न निर्देशन। मतदान बहसमा बुटवलका महिला। बुटवलको श्रीरामनगरका महिलाहरू विकास र रोजगारीमा जोड्ने उम्मेद्वारलाई मतदान गर्ने तयारीमा। 5 वर्षमा 100 खर्बभन्दा माथिको आर्थिक वृद्धि गर्ने प्रमुख दलका घोषणापत्र दलहरूले भनेकै आधारमा सम्भव होला प्रश्न। उत्तरी थाइल्यान्डमा 72 वटा बाघको मृत्यु। घातक भाइरस र ब्याक्टेरियाको संक्रमणले पार्कमा पालिराखेका बाघको मृत्यु भएको भनाई। र आहारारा पोखरा गोल्ड कप फुटबलको उपाधि आयोजक सहारा क्लब पोखरालाई जितसँगै पायो 14 लाख रुपैयाँ नगद पुरस्कार र सिल्ड।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। उत्तरी थाइल्यान्डको एक निजी पशु पार्कमा 72 वटा बाघको मृत्यु भएको छ। घातक भाइरस र ब्याक्टेरियाको संक्रमणले कम्तीमा 72 बाघको मृत्यु भएको हो। चियाङ माई स्थित प्रान्तीय पशुधन कार्यालयले विज्ञप्तिमा जारी गर्दै ती बाघहरूमा क्यानाइन डिस्टेम्पर देखिएको जनाएको छ।
चेक जाँचका क्रममा स्वास्थ्यकर्मीहरूले ती बाघमा माइक्रोप्लाज्मा ब्याक्टेरिया पनि भेटाएका छन्। बाघको मृत्युपछि टाइगर चियाङ माई पार्क केही समयका लागि बन्द गरिएको छ। यो पार्कमा बाघलाई नजिकबाट निहाल्न र तस्बिर खिच्न पाइने भएकाले पर्यटकको भिड लाग्ने गरेको थियो। अब खेल अपडेट। आहारारा पोखरा गोल्ड कप फुटबलको उपाधि आयोजक सहारा क्लब पोखराले जितेको छ।
आहारारा पोखरा गोल्ड कप
जितसँगै उसले 14 लाख रुपैयाँ नगद पुरस्कार र सिल्ड पाएको छ। रिपोर्ट।
आहारारा पोखरा गोल्ड कप फुटबलको उपाधि आयोजक सहारा क्लब पोखराले जितेको छ। शनिबार पोखरा रङ्गशालामा भएको फाइनलमा जावलाखेल युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै सहारा क्लबले 12 वर्षपछि उपाधि जितेको हो। सहाराको जितमा मुकुन्द न्युरे र ताए दिनियलले 1-1 गोल गरे। 25औं मिनेटमा न्युरेले गोल गर्दै अग्रता दिलाएका थिए। 73औं मिनेटमा दिलियरले गोल गर्दै अग्रता दोब्बर पारे। सहाराले पछिल्लो पटक विक्रम सम्वत 2070 सालमा उपाधि जितेको थियो। उपाधिसँगै विजेता सहाराले 14 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। उपविजेता जावलाखेलले 7,01,000 रुपैयाँमा चित्त बुझायो। माघ 27 गतेबाट सुरु भएको गोल्ड कपमा 12 टोलीले सहभागिता जनाएका थिए। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। प्रधानमन्त्री सुशीला कार्कीले लिनुभयो लुम्बिनीको चुनावी सुरक्षाबारे जानकारी। चुनौती चिर्दै भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न निर्देशन। मतदान बहसमा बुटवलका महिला, बुटवलको श्रीरामनगरका महिलाहरू विकास रोजगारीमा जोड्ने उम्मेद्वारलाई मतदान गर्ने तयारीमा। 5 वर्षमा 100 खर्ब माथिको आर्थिक वृद्धि गर्ने प्रमुख दलका घोषणापत्र दलहरूले भनेकै आधारमा सम्भव होला प्रश्न। उत्तरी थाइल्यान्डमा 72वटा बाघको मृत्यु। घातक भाइरस र ब्याक्टेरियाको संक्रमणले पार्कमा पालिराखेका बाघको मृत्यु भएको भनाई। र आहारारा पोखरा गोल्ड कप फुटबलको उपाधि आयोजक सहारा क्लब पोखरालाई जितसँगै पायो 14 लाख रुपैयाँ नगद पुरस्कार र सिल्ड। हवस् त अहिलेका लागि बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।